Sponsored by.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। आज मैले तपाईहरुसँग अहिले तत्काल समसामयिक रूपमा र खास गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीले अकल्पनीय रूपमा झन्डै 2/3 नजिकको सुपर मेजोरिटीको गभर्मेन्ट बनाइसकेको झन्डै 40 दिन पुरा हुँदैछ र यो 40 दिनका बीचमा निकै ठुलो उथलपुथल र सामाजिक रूपमा झन्डै ठुलो असन्तोष वा ठुलो उतार चढाव, संशय र अब के हुने हो भन्ने जस्तो एकदम अराजकता वा अन्यल र आशंकाको वातावरण बनिरहेकै छ। र सामान्यतया कुनै पनि सरकार गठन भइसकेपछि र विशेष गरिकन पुराना र परम्परागत राजनीतिक दलहरूप्रतिको चर्को आक्रोश विस्फोटन भएको यो पछिल्लो निर्वाचन र त्यस निर्वाचनलाई बनाउन पर्ने परिवेश सिर्जना गरेको भदौ 23-24 गतेको जेनजी विद्रोह अथवा भदौरे विद्रोह वा हरितप्रीत विद्रोह समेत पनि यसलाई भन्ने गरिन्छ। यसका बारेका व्याख्या आफ्ना आफ्नै छन् र यसको विश्लेषण हुँदै नै जानेछ। जे भए तापनि बालेन्द्र शाह नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेको र राष्ट्रिय त्यो पार्टीले पहिले नै प्रधानमन्त्रीको रूपमा घोषणा गरिएका बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनु स्वाभाविक थियो। उनी प्रधानमन्त्रीमा नियुक्त भए। प्रधानमन्त्रीमा नियुक्त भएर उनले शपथ ग्रहण गरेको दिनदेखि आजसम्म हरेक दिन एक खालको अनौठो र एक खालको राजनीतिक परम्परागत संसदीय लोकतान्त्रिक प्रणाली स्थापित मूल्य मान्यताभन्दा विपरीतका क्रियाकलापहरू देखिरहेका छन् भन्दा यसलाई पूर्वाग्रह मान्नु हुँदैन भन्ने मेरो आग्रह छ। र यो सरकारका प्रति हामीले सामान्यतया 100 दिनसम्म यसले निर्बाध रूपमा आफ्नो पूर्व घोषणा अनुसार चुनावको बेलामा घोषणा गरेको घोषणा पत्र अनुसार काम गरोस् र सँगसँगै यस सरकारले जति समय काम गर्नेछ त्यसको काम गर्ने आधार राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको घोषणा पत्र नै त्यसको आधार हुनुपर्दछ भन्ने मान्यता हो। र संसारभरि संसदीय लोकतन्त्रमा पार्टी प्रधान हुन्छ र व्यक्ति गौण हुन्छ। प्रधानमन्त्री कार्यकारी प्रमुख भए पनि प्रधानमन्त्रीले टेक्ने संसद प्रधान हुन्छ र प्रधानमन्त्री चयन गर्ने पार्टी प्रधान हुन्छ र त्यो पार्टीको संसदको सङ्ख्या र संसद सार्वभौम हुन्छ। तर यसपटक निर्वाचन पनि झन्डै कार्यकारी प्रमुख जस्तो हिसाबले बालेन शाहलाई नै प्रधानमन्त्रीमा निर्वाचन गर्नका लागि जोसुकै जस्तोसुकै जोसुकै व्यक्ति उम्मेदवार भएको किन नहोस्, बालेन शाहको पार्टीले लिएको चुनाव चिन्हमा मतदान गरे भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका मानिसहरू, आम बुद्धिजीवीहरू र सामान्यतयाको भाष्य वा न्यारेटिभ यसरी नै सेट हुँदै आएको छ। यो केही हदसम्म सत्य हो। त्यो किन भयो, कसरी भयो, अब धेरै यसको बारेमा विश्लेषण भइसकेको छ। र आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको नेताका रूपमा बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भएदेखि आजसम्म उनले के के गरे र जनताले राहत सुविधा वा उनले 100 दिनभित्र सुशासनका 100 कार्यसूची जो सार्वजनिक गरे, उनले मन्त्री परिषदबाट निर्णय गरेर सार्वजनिक गरिएको भनियो, तर त्यसलाई संसदको सम्पत्ति वा संसदको घोषणा बनाइएन र संसदमा उपस्थित भएर प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गरेनन् र सबभन्दा अनौठो, अत्यन्त अड, अस्वाभाविक गतिविधि बालेन्द्र शाहको संसदको उपस्थितिमा देखिन्छ। यसलाई आजसम्म यहाँ यो यति बेला सुकुम्बासी बस्तीहरूमा बालेनको डोजर आतङ्क भनेर कोट अनकोटमा जे भनिएको छ त्यो तहसम्म आउनुभन्दा अगाडि उनले के के गरे भन्ने कुरा स्मरण गर्यो भने मात्र अहिलेको परिस्थिति वा बालेन्द्र शाह नेतृत्वको सरकारले वा बालेन शाहले के गर्न चाहँदैछन्, बालेन शाह आफैले यो गरिरहेका छन् वा बालेन शाहको पछाडिको बल संसद वा राष्ट्रिय स्वतन्त्र पार्टी हो कि अन्य केही हो भन्ने कुरा बुझ्न सघाउ पुग्नेछ। सर्वप्रथम हामीले बालेन्द्र शाहले प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्दै गर्दाको दृश्य स्मरण गऱ्यौँ भने त्यहाँ 108 हिन्दू पण्डितहरूले संस्कृत मन्त्रोच्चारण गरे, शङ्ख फुके र बौद्ध भिक्षुहरूबाट मन्त्रोच्चारण गराइयो। यस हिसाबले भन्दा हिन्दू र बौद्ध धर्मप्रति उच्च आस्था जनाएको एक हिसाबले भन्न सकिन्छ। र सँगसँगै नेपालको अहिलेको मौजुदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको 2072 को नयाँ संविधानको धर्मनिरपेक्ष राज्य हुनेछ भनेका हिसाबले भन्यो भने त्यो संविधानका प्रतिको गम्भीर छेडखानी थियो, संविधानको अपमान थियो कि संविधानले राष्ट्र प्रमुख र कार्यकारी प्रमुख सार्वजनिक व्यक्तित्वले कुनै धर्मका प्रति पनि सार्वजनिक व्यक्तिका रूपमा आसक्ति जनाउनु हुँदैन र ऊ ती सबैबाट अलग रहनुपर्छ र राज्यको धर्म हुँदैन, व्यक्तिको धार्मिक स्वतन्त्रता र व्यक्तिको धार्मिक आस्था मान्न पाउने अधिकारलाई राज्यले सम्मान गर्नुपर्दछ। राज्यले भनेको राष्ट्रपतिले, प्रधानमन्त्रीले, मन्त्रीले, प्रधान न्यायाधीशले, सभामुखले, राष्ट्रिय सभाको अध्यक्षले र सांसदहरूसम्मले पनि कुनै पनि व्यक्तिगत नागरिकको धार्मिक स्वतन्त्रता र धार्मिक आस्थाप्रति छेडखानी गर्न पाइँदैन, अपमान गर्न पाइँदैन र ती सबैप्रति समभाव राखिनु पर्दछ। भनेको यदि हिन्दू धर्मका प्रति जे हाम्रो धारणा रहन्छ, मुस्लिम समुदायका प्रति पनि हाम्रो त्यही धारणा रहनुपर्छ। बौद्धका प्रति, जैन, इस्लाम सबै, क्रिस्चियन सबैका प्रति समदूरीको धारणा राखिनु पर्दछ भन्ने यो संविधानको मकसद हो। खै त्यो पनि उनलाई शङ्काको सुविधा दिइयो र त्यो रवैया उनले चुनाव अभियानको बेलामा नै मूलतः धार्मिक मठ मन्दिरहरूको भ्रमण र दर्शन गरेरै त्यो छनक देखाइसकेका थिए कि उनले आफूलाई चरम हिन्दूवादी, दक्षिणपन्थी, लोकप्रियतावादी नेताको रूपमा स्थापित गर्न चाहन्थे भन्ने देखिन्थ्यो। तर उनले आफूलाई साँच्चीकै नेताको रूपमा स्थापित गर्न चाहन्छन् वा शासकको रूपमा स्थापित गर्न चाहन्छन् वा के भन्ने कुरा देखिन बाँकी छ। त्यसपछि संसद आह्वान भयो, संसदमा शपथ ग्रहण समारोह भयो। न त संसदको शपथ ग्रहण शपथमा ठिक छ, तर संसदमा पहिलो पटक नेपालको इतिहासमा प्रधानमन्त्रीका रूपमा कुनै पनि प्रधानमन्त्रीले संसदलाई सम्बोधन गरेन। यद्यपि यसलाई पनि शङ्काको सुविधा दिइयो कि यसमा सम्बोधन गर्नै पर्छ भन्ने कुनै जरुरी छैन, ठिकै छ पनि भनियो, तर जरुरी छ। प्रधानमन्त्रीले सार्वभौम संसदमा उभिएर मैले यो यो काम गर्छु, योभन्दा बाहिर गर्दिनँ भनेर जनतालाई आश्वस्त पार्ने काम एकमात्र काम प्रधानमन्त्रीको हो। त्यसको कोही पनि प्रोक्सी हुन सक्दैन। त्यसलाई प्रतिरक्षा गर्ने प्रधानमन्त्रीले भनिनुपर्छ, प्रधानमन्त्रीको पार्टीले त्यसको पैरवी र प्रतिरक्षा गर्न सक्छ र संसदले त्यसलाई सम्पत्ति बनाउनु पर्दछ। सामान्यतया संसारभरि हुने गरेको यही हो, त्यो भएन। त्यसपछि अर्को सामान्य अटायर वा पोसाक वा ड्रेस कस्तो भयो भन्नेमा संस्कार कस्तो देखाइयो भन्ने ठान्ने हो भने संसदको संयुक्त अधिवेशनमा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्न संसदको संयुक्त अधिवेशन डाकियो। त्यो अधिवेशनमा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुभयो र त्यो सम्बोधन समारोहमा प्रधानमन्त्री बालेन्द्र शाह टी-सर्ट, त्यसमाथि ब्लेजर, जिन प्यान्टमा उपस्थित भए र उनी कुनै राष्ट्रिय पोसाक लगाउन उपयुक्त ठानेनन्। तर त्यसको एक दिन पछाडि सेनाका क्याडेट अवार्ड सेरेमोनीमा जाँदाखेरि उनी फेरि कालै, उनको सबभन्दा मनपर्ने कालो पोसाकको कालो दौरा सुरुवालमा उपस्थित भए र मन्त्रीहरूलाई शपथ ग्रहण गराउँदाखेरि उनी पोसाकमा उपस्थित भए, बाहेक उनी कहीँ पनि गरेनन्। भनेपछि संसद, राष्ट्रपति तिमीहरू कोही पनि होइनौ भन्ने यसको सन्देश हो कि होइन? यसलाई जिम्मा छुट्याउने जिम्मा तपाईँ दर्शकहरूको हो। यदि देशको कार्यकारी प्रमुखले सामान्य मान्नुपर्ने, अपनाउनु पर्ने प्रचलन, संस्कार र संस्कृति र सभ्यता र यसको उच्च संस्कार देखाउन नसक्ने हो भने समाजले के देखाउँछ? हामीले विगतलाई स्मरण गरौँ। कुनै बेला नेपालको संसदमा राष्ट्रिय पोसाक दौरा सुरुवाल नलगाइकन सुट प्यान्ट र टाई लगाएर टोपी लगाएर गएका कतिपय प्रधानमन्त्रीहरूको बारेमा गम्भीर आलोचना हुने गरेको थियो, भण्डाफोर हुने गरेको थियो, विरोध हुने गरेको थियो। त्यसको बारेमा लामा लामा व्याख्यानहरू लेखिएका थिए कि यो व्यवस्थाप्रति, लोकतन्त्रप्रति, संसदप्रति उत्तरदायी नभएको, विश्वास नभएको भनिएको थियो। तर अहिले त त्यसो पनि कसैले भन्न उपयुक्त ठानेन कि यो सुपर मेजोरिटीको कारणले सायद शङ्काको सुविधा दिइयो। खैर, त्यो पनि ठिकै छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा 15 सदस्यीय मन्त्री परिषद बनाइयो। पहिलेको 25 सदस्यीय मन्त्री परिषदलाई बालेन्द्र शाहले छोटो छरितो मन्त्री परिषद बनाउने भनेर उनीहरूको बाचापत्रमा घोषणा गरेका कारणले सम्भवतः र 15 सदस्यीय मन्त्री परिषद बनाइयो। त्यो सर्वथा स्वागतयोग्य कुरा थियो। मन्त्री परिषद मन्त्रालयहरूको सङ्ख्या 17मा सीमित गरियो, त्यो अत्यन्त स्वागतयोग्य कुरा थियो। तर मन्त्री परिषदको वरीयताका बारेमा जस्तो छेडखानी गरियो त्यो फेरि अर्को एउटा अनौठो थियो। सुरुमा मन्त्री परिषदको 15 सदस्यको वरीयता एउटा बन्यो र त्यसको केही 5-7 दिनपछि, 5-7 दिनको चर्को आलोचना वा बहसपछि फेरि मन्त्री परिषदका सदस्यहरूको रोल नम्बर तलमाथि पारियो। 13औं दिनमा उनकै आफ्नो गृह जिल्ला, उनका बुवा जन्मेको गृह जिल्ला महोत्तरीबाट प्रतिनिधित्व गर्ने एकजना उद्योग मन्त्री दीपक कुमार शाहले आफ्नी श्रीमतीलाई एउटा कुनै स्वास्थ्य बीमा बोर्डमा हाजिर गराएको अभियोगमा एक शब्द पनि स्पष्टीकरण दिन नपाउने गरी उनी बर्खास्तीमा परे। तर त्यसको अर्को मन्त्री परिषद गठन भएको 27औं दिन पुग्ने बेलामा त्यसभन्दा अगाडि नै र पहिले जेनजी विद्रोहका बेलाबाटै विवादमा पर्दै गरेका निवर्तमान गृहमन्त्री सुदन गुरुङका बिजनेस पार्टनर र सबैभन्दा ठुलो आर्थिक घोटालाका माफिया भनेर मानिएका, बिचौलिया मानिएका दीपक भट्टको गिरफ्तारी आफैमा रहस्यात्मक थियो र तिनै दीपक भट्टको साझेदार निवर्तमान गृहमन्त्री सुदन गुरुङ भएको जब प्रमाणित भयो, सेयर लगतहरू आए र विचित्रका सम्पत्तिहरू देखिए, त्यसको दबावमा उनलाई हटाउन प्रधानमन्त्री बालेन्द्र शाहले हटाउने हिम्मत गरेनन् र उनलाई 2 दिनसम्मको लगाएर कनी कुथी गरेर कन्भिन्स गरेर राजीनामा गर्न लगाए। भन्दा एउटा वर्ग वा एउटा समुदायको मन्त्रीलाई उसलाई कन्भिन्स गरेर राजीनामा गर्न लगाइयो र अर्को स्वयं बालेन्द्र शाहको समुदायकै प्रतिनिधित्व गर्ने मन्त्रीलाई बलात् रूपमा हटाइयो र उसले स्पष्टीकरण दिन नपाएको समेत पनि आजसम्म ती दीपक कुमार शाह सांसदले बिलौना गरिरहेका छन् र आफूलाई 13 दिने मन्त्रीका रूपमा ठाउँहरूमा चिनाउन थालेका छन्। यो विडम्बना त आफ्नो ठाउँमा छँदैछ। खैर, त्यो उनका मन्त्रीहरूलाई तलमाथि गरे आफ्नो ठाउँमा ठिकै छ, तर सँगसँगै दीपक भट्ट बिचौलियाको जुन गिरफ्तारीबाट तानिएका तन्तुहरू फैलिँदै जाँदा मिडियाका विभिन्न पत्रकार वा लगानीकर्ता वा सञ्चालक कस्ता कस्ता व्यवसायी व्यापारीहरूले कस्तो कस्तो काममा साँठगाँठ गरेका रहेछन् भन्ने कुरा पनि सार्वजनिक भइरहेको छ समयक्रममा र त्यसको सत्य तथ्य समाजले विश्लेषण गर्ने वा समाजले छुट्याउने कुरा यो सरकारले दिएको छ, त्यो सकारात्मक हो। तर सँगसँगै यो मन्त्री परिषदका सदस्य प्रधानमन्त्री बालेन्द्र शाहदेखि अर्थमन्त्री स्वर्णिम वाग्लेसम्मको सम्पत्ति विवरण वा वादी समुदायको प्रतिनिधित्व गराएको भनिएका सीतावादी मन्त्रीसम्मको सम्पत्ति विवरण हेर्ने हो भने यो मन्त्री परिषदका सदस्यहरू मन्त्रीजीहरूको सुन जम्मा गर्ने र सुन किन्ने प्रति चर्को आसक्ति देखियो र सँगसँगै अर्थमन्त्री स्वर्णिम वाग्लेका त 5वटा फ्ल्याटहरू देखिएको परिस्थितिले के यी साँच्चै यस्ता मन्त्रीहरूले देशको विकास वा अर्थतन्त्रको विकास वा उत्पादनमूलकमा लगानी चाहन्छन् वा आफ्नो व्यक्तिगत सम्पत्तिलाई सबभन्दा बढी सुरक्षित भनिएको र अनुत्पादन योग्य ठाउँमा जम्मा गरेर राख्न चाहन्छन् भन्ने देखियो, जुन आज समाजमा चर्चा भइरहेको छ। यो सरकार बनाउन अतुलनीय योगदान गरेको सोसियल मिडियामै त्यसको पक्ष र विपक्षमा बहस चलिरहेको छ र त्यो बहसका सन्दर्भमा रासोपा घन्टी वा बाहेकलाई समर्थन र अरू बाँकी सबैलाई विरोध गर्ने जो जस्ता खालका परस्पर विरोधी इको चेम्बरहरू बनेका छन्, त्यो इको चेम्बरहरूको मनोरञ्जन अझै पनि घटेको छैन। जे गरेको भए पनि आफ्नाले गरेको राम्रो, जे राम्रो गरेको भए पनि अर्काले गरेको नराम्रो ठान्ने जुन पुरानो नेपाली समाजको, नेपाली राजनीतिक समाजको सबभन्दा नराम्रो रोग थियो, त्यो रोग यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन्द्र शाहको मन्त्री परिषद र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूमा सबभन्दा नराम्रो गरी फेरि पनि उनीहरू परीक्षण हुने बेलामा पनि देखिरहेकै छ। यसको बारेमा फेरि पनि हामी चर्चा गरौँला। र सँगसँगै आज परिस्थितिले झन्डै 6 हप्ता पुरा हुँदै गर्दा बालेन्द्र शाहको हातमा रक्षा मन्त्रालय छ, प्रधानमन्त्री त उनी हुँदै हुन् र गृह मन्त्रालयको पनि हाकिम हुँदैछन् र सम्पूर्ण सुरक्षा संयन्त्रको उनी एउटा सिओका रूपमा आजसम्म उनले काम गरिरहेका छन् र काम गर्दैछन्। त्यो उनको अधिकारको कुरा भयो। तर सामान्यतया यो पनि एउटा अपवादजन्य घटना हो र अहिले समाजमा र सुकुम्बासी बस्तीमाथि डोजर चलाउँदाखेरि जस्तो खालको रवैया देखिराखेको छ, यसले प्रधानमन्त्री बालेन्द्र शाहको उत्तरदायित्व संसद हो कि सेक्युरिटी फोर्स मात्र हो, जनता हुन् कि सेक्युरिटी फोर्स मात्र हो र मुट्ठीभर आफ्नो आफन्त वा पुरानो भाषामा भन्ने हो भने पावर इलाइट ओलिगार्कीहरू वा सम्भ्रान्तीय एउटा सीमित मुट्ठीभर सम्भ्रान्तीय घेरा मात्र प्रधानमन्त्री बालेन्द्र शाहको शक्ति हो कि आम जनता, उनलाई निर्वाचित गर्ने देशभरिका जनता, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र मूलतः संसद हो कि होइन भन्ने कुरा एउटा क्वेसन मार्क त बनेकै छ। अब यसै गरेर कुरा गर्दा निवर्तमान गृहमन्त्री सुदन गुरुङ र बिचौलिया दीपक भट्टको सम्बन्ध, नेक्सस, उनीहरूको अपारदर्शी लगानी, कारोबार र नेपाली सेयर मार्केटमा गरिएको छेडखानी सारा यी उपक्रमहरूको एउटा निष्कर्षका रूपमा भन्ने हो भने पुराना भनिएका दलहरूले भन्दा चर्को सम्पत्ति सुन सम्पत्ति र सत्ताका प्रतिको चर्को आकर्षण नयाँमा पनि साँच्चीकै देखिएको हो, नयाँमा त झन् चर्को गरी लुकेको त छैन भन्ने कुरा आफ्नो ठाउँमा छ। र सँगसँगै यस्ता खालका नेपालको अर्थतन्त्रलाई धराशयी बनाउने पात्रहरू र यो सरकारमा सामेल भएका मन्त्रीहरूको समेत पनि साँठगाँठ पर्दाफास हुनुले के नेपाल बनाउँछु, देश बन्छ, देश बनाउँछु भन्नेको बाटो यही हो भन्ने गम्भीर प्रश्न त उठाएकै छ। र त्यसमाथि पछिल्लो पटक दीपक बिचौलिया दीपक भट्टसम्मको साझेदारीमा सेयर कारोबारमा गरिएको छेडखानीका सन्दर्भमा नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष शेखर गोल्छा र नेपालको एउटा प्रतिष्ठित व्यापारिक अर्गनाइजेसनका प्रमुख र युवा प्रमुख शेखर गोल्छाको गिरफ्तारी र उनको गिरफ्तारीका बारेमा गरिएको मिडिया ट्रायल, यी सबैले गर्दा नेपालको मारवाडी समुदाय सबभन्दा बढ्ता त्रसित हुन पुगेको छ र नेपालको अर्थतन्त्रको मेरुदण्ड नै झन्डै भाँचिने हो कि भन्ने गरेर लडखडाइरहेको छ र यो सुसुप्त छ। यो नेपालका लागि दीर्घकालसम्मका लागि सबभन्दा डरलाग्दो सङ्केत हो र तत्कालै प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको आर्थिक क्षेत्र र अर्थतन्त्रलाई सकारात्मक दिशामा जानका लागि जे जे गर्नुपर्दछ त्यो गर्नुपर्ने आवश्यकता छ। अब यो आवश्यकता प्रधानमन्त्री बालेन्द्र शाहले हामी जस्ता मानिसहरू बोलेर वा कसैले लेखेर वा नेपालका उहाँहरूले पहिले नै कोट अनकोटमा आफ्नो विरोधी ठानिएका वा आलोचक ठानिएका कोही मानिसहरूको यसलाई विरोधका रूपमा लिनुभयो भने सच्चिने सम्भावना साह्रै साँघुरिँदै गएको त होइन भन्ने कुराले गम्भीर असर पारेको छ। र यसले नेपालको बृहत्तर उदार सामाजिक संवाद र डिस्कोर्सको दायरालाई अत्यन्त साँघुरो बनाउँदै लगेको सबैले महसुस गर्दैछन्। यो गम्भीर चिन्ताको विषय हो। सरकार बनेको यति छिटो यसो हुन हुने थिएन। त्यसभन्दा अगाडि नै नेपालको सञ्चार निजी क्षेत्रको मिडियामाथि आक्रमणै हुने गरी ती निजी क्षेत्रका सञ्चार माध्यमहरूले सरकारी सञ्चार माध्यम जत्तिकै समान रूपमा प्रतिस्पर्धा गरेर विज्ञापन छाप्न पाउने, प्रकाशन प्रसारण गर्न पाउने अधिकारलाई कटौती गरियो र त्यसबाट मिडियाहरू बाँच्ने आधार खोसियो। त्यसको सर्वत्र विरोध भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी वा प्रधानमन्त्री वा सरकारका मन्त्रीहरू कसैले पनि यसमा महसुस गरेको देखिँदैन। भण्डाफोर विरोध र तिमी बाँच्न सके बाँच, टिक्न सके टिक, नटिके नटिक, नटिके मर भन्ने जस्तो उनीहरूको सोसल मिडियाको प्रलाप देख्न सुन्न सकिन्छ। यो स्वाभाविकै हो भन्छु मैले कि जो जसको जस्तो धरातल हुन्छ त्यसले त्यस्तै टिप्पणी गर्नु वा त्यस्तै कुरा भनिरहनु वा आफ्नो भनेपछि सम्पूर्ण रूपमा राम्रो र अर्को वा विरोधी तथाकथित विरोधी भनिसकेपछि सम्पूर्ण रूपमा खराब भनेर ठानिनु यो समाजको विडम्बना जो छँदै थियो त्यो अब परिवर्तन हुने सम्भावना सामान्यतया अब छैन भन्न सकिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको 6 हप्ताको क्रियाकलापलाई समग्र एक ठाउँमा राखेर हेऱ्यो भने यसले कुनै सकारात्मक सन्देश दिएको छैन। तर फेरि पनि समय घर्केको छैन, अझै पनि उनी सच्चिन सक्छन् वा उनले आफ्नो बाटो सच्याउन सक्छन्। उनले सकारात्मक दिशा निर्धारण गर्ने, सकारात्मक भाइब क्रिएट गर्ने कामका लागि उनले आफूले योगदान पनि गर्न सक्छन् चाहे भने। अब सबभन्दा धेरै मानिसहरूको मुटु छिया छिया पारेको र अहिलेसम्ममा रबिन तामाङ र इन्द्रबहादुर राई दुईजना मानिसहरूले आत्महत्या समेत गरिसक्नु परेको र सयौं परिवारहरू विचल्ली भएर रोएको, कल्लाएको र आर्तनाद छाइरहेको सुकुम्बासी बस्तीमाथि बलात् रूपमा डोजर चलाइएको छ। मानिसहरूमाथि दुर्व्यवहार भएको छ। उनीहरू कहाँ गएर बस्ने, कहाँ गएर खाने केही पनि कुनै ठेगान छैन र होल्डिङ सेन्टरहरू भनेकाको आर्तनादले समाज कुन तहमा आक्रोश विस्फोट हुने हो भन्ने तहमा पुगेको छ र त्यहाँ फोटो खिच्न, त्यहाँ रिपोर्टिङ गर्न समेत पनि मिडियाको एक्सेसलाई यो बालेन्द्र शाह नेतृत्वको सरकारले साँघुर्याउँदैछ। यसले के देखाउँछ र यसले समाजलाई कुन बाटोमा पुर्याउँछ? यदि मानौ यस्तै काम विगतका कुनै पनि सरकारहरूले गरेको भए र राष्ट्रिय स्वतन्त्र पार्टी आजको समयमा अपोजिसनमा भएको भए उनीहरूको प्रतिक्रिया के हुन्थ्यो होला? र थुप्रै बुद्धिजीवीहरूले र यतिसम्म कि जेनजी आन्दोलनका पोस्टर गर्लको रूपमा चर्चित तनुजा पाण्डे, त्यसको प्रमुख अभियन्ताका रूपमा रहेकी रक्षा बम र मोनिका सम्मका अभियन्ताहरूले र जेनजी फ्रन्ट रक्षा बम नेतृत्वको जेनजी युवाहरूको समूह जेनजी फ्रन्टले सार्वजनिक रूपमा वक्तव्यबाजी गरेर यस प्रकारको अमानवीय कृत्य तत्काल सच्याउनका लागि बिलौना गरिरहेका छन्। र त्यसैको सांसद बनेकी आशिका तामाङले झिँगा पनि एक पाउ जत्रा भनेर हालिरहेको कुरालाई उनीहरूले यता झिँगाको चिन्ता छ, यहाँ सयौं मानिसहरू विस्थापित भएका छन्, रोएका छन् र मानिसहरू आत्महत्या गरिरहेका छन्। यसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, त्यसका सांसद, देशभरिका उनका समर्थकहरू कसैलाई पनि छोएको छैन। ती एउटै डालोमा राखेर सबैलाई उनीहरूले हुकुमवासी भनेका छन्, अतिक्रमित गरेका भनेका छन् र ती सुकुम्बासीहरूलाई उनीहरूले काङ्ग्रेस, एमाले वा तत्कालीन माओवादीका समर्थक, उनीहरूका कार्यकर्ता, ती पार्टीहरूले नै त्यहाँ लगेर राखेको भन्ने जस्तो निकृष्ट आरोप लगाइरहेका छन्। तर सुकुम्बासी बस्तीमा जहाँ डोजर चलेको छ, मानिसहरू बिलौना गरिरहेका छन् र बिलौनाका बीचमा उनीहरू बोलिरहेका छन्, चुपचाप घन्टी छाप बन्यौँ, हामीले विगतका पार्टीहरूलाई हाम्रा बस्तीमा पुराना पार्टीहरूलाई प्रवेश पनि दिएनौँ चुनावको बेलामा, हामीले सम्पूर्ण भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्यौँ, घन्टीलाई हाल्यौँ, बालेन शाहलाई हाल्यौँ कि बालेन शाहले हाम्रो जीवन परिवर्तन गर्नेछ, हामीलाई सुख दिनेछ, हामीलाई कमसेकम एउटा छाप्रो दिनेछ, आश्रय दिनेछ, जागिर दिनेछ। पुराना पार्टीहरूले झुलाए, नयाँले हामीलाई हेर्नेछन् भनेर हामीले भोट हाल्यौँ, तर हाम्रो जिन्दगीको सबभन्दा ठुलो गल्ती हामीले गर्यौँ भनेर उनीहरू बिलौना गरिरहेका छन्। यो कस्तो विरोधाभास हो?
मारोस्। बरु यी सुकुम्बासी चाहिँ छानेर मारिदिए भए हुन्थ्यो बरु। किन ठाउँ खोज्नु नि परेन उसलाई, त्यहाँ लगाएर पाल्नु नि परेन। बरु भुतु भुतु मारिदिई सकियो नि। हामी नि एक फेरि मरिन्छ होला, मरिदिन्छौँ, सिद्धियो भन्थ्यौँ, जान्थ्यौँ नि त। माटा सऱ्यो माटो माटैमा मिल्थ्यो। अब अरू कसैले दिएन ल, बालेनले त कुनै गरिब गुरुबाको सहयोग गरेर भनेर गएर हाँसी हाँसी भोट हाल्यौँ त्यो माछा पोखरीमा गएर, गोटी माछा पोखरी हाल्यौँ, घन्टीमा हाल्यौँ।
घन्टीमै हाल्नुभयो।
घन्टीमा हाल्नु भने सबैले उसले अब जे भयो भने गरिबलाई राम्रो गर्छ, अब उसैलाई दिने, एक्लो सरकार आउँछ, एक्लो सरकार आए त अनि गरिबलाई केही न केही सुरक्षा दिन्छ भनेर भने सबैले लौ भनेर हाल्यौँ हामी। आज हाँसेर गएर भोट हाल्यौँ, आज आँसुका धारा भएर निस्कनु पर्यो।
बालेन सरकारलाई भोट दिएर गद्दारी भएछ क्या एकदम।
भोट दिएर गद्दार भयो। घन्टीमै भोट हाल्नुभयो यो पटक?
अनि म यस्तो गर्ला भन्ने त सोचे नै थिएन, एक मनले सोचेको थिएन के। म त एकल महिला हो, मेरो कोही छैन सहारा भने। यस्तो हरिबी चोक छ। भोट हालेको एक महिना भएको छैन, सूचना छैन। सूचना नभएपछि कसैको त छोरा मान्छे हुँदैन। छोरा मान्छे नभएपछि त यस्तो हरिबिजोगले यस्तो भएपछि सानो 7 वर्षको नाति छ, एउटा कान्छी छोरी छ, म छु, अरू कोही छैन मेरो।
कति वर्ष भयो तपाईँ यो बालाजी क्षेत्रमा बस्नु भएको?
म 41 सालदेखि बसेको, यो खामा गाडेर बसेको, थल थल बाढी आउँथ्यो, त्यसरी बसेको म। त्यसरी बस्दाखेरि भोट हालेको एक महिना नभइकन यस्तो गरेपछि अनि कहाँ जाने, के गर्ने? यस्तो पानी पर्ने बेलामा परिवार लिएर कहाँ जाने? कोठा कहाँ छ यहाँ थाहा छैन।
खाने बस्ने थाहा छैन।
भोट खसालेको एक महिना नभइकन यस्तो हरिबिजोग बनाउनु भयो के। हामी गरिब जनताको चाहिँ देशै नहुने जनता चाहिने भोट खसाल्ने बेलामा पछि भएपछि म गरिब जनता चाहिँ जनतै होइन यो देशमा।
जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सामाजिक सञ्जालमा चिच्याउने समर्थकहरूले, सोसल मिडिया ट्रोल आर्मीहरूले तिनलाई काङ्ग्रेस एमालेका कार्यकर्ता समर्थक भनेर दुत्कारेका छन्। ती दुत्कारिएका नागरिकहरूले हामीले घन्टीलाई भोट हालेका कारणले आज यो दिन देख्नु पर्यो भनेर बिलौना गरिरहेका छन्। तथ्य के हो? बोल्ने मानिसहरूले हामीले घन्टीलाई भोट हाल्यौँ, त्यसको सजाय हामीले बास उजाडिएर, आफ्नो सन्तान गुमाएर, आफ्नो अभिभावक गुमाएर, आफ्नो श्रीमान गुमाएर त्यो मूल्य चुकाउनु पर्यो भनिरहेका छन्। तर यस्तो परिस्थितिमा सत्य के हो, असत्य के हो भन्ने कुरा थापाथलीदेखि तारकेश्वरसम्मका बागमती र विष्णु नदी खोला किनाराका बस्तीहरू हटाउने क्रममा मुस्किलले त्यहाँ 10वटा घरहरू, सम्भवतः हाम्रो रिपोर्टिङको टोलीले फेला पारेको 10वटा घरहरू हुकुमवासीहरूका रहेको फेला परेको छ। तिनीहरूका अन्त कतै बसोबास भएको, ती ठुला घरहरू बनाएको, तिनीहरूले भाडामा पनि लगाएको। त्यो 10 र खोला किनारामा बसेका झन्डै 628 भन्दा बढी परिवार मध्येमा 10 घटायो भने कति हुन्छ? ती 618 पनि हुकुमवासी हुन्। हिजो आत्महत्या गर्ने इन्द्रबहादुर राई पनि हुकुमवासी हुन्। 2 दिन अगाडि आत्महत्या गर्ने रबिन तामाङ पनि हुकुमवासी हुन्। एउटा आँखा नदेख्ने छाप्रोमा बसेर बिलौना गरिरहेकी, हिँड्न पनि नजान्ने ती अपाङ्ग पनि हुकुमवासी हुन्। के भनिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले, सोसियल मिडियामा चिच्याउनेहरूले? यी सबै कुरा आज त्यो बेला चुनावको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तपाईहरूले चिन्ता गर्नु पर्दैन, यदि डोजर चल्यो भने मेरो छाती भएर डोजर चल्नेछ भनेर भनेको कुरा भाइरल भइरहेको छ। चितवनका सुकुम्बासीहरूले बिलौना गरिरहेको कुरा भाइरल भइरहेको छ। सांसद बनेका गणेश सुनारले मेरो छाती भएर म सुकुम्वासी बस्तीकै छोरो हुँ, मेरो घर सुकुम्वासी बस्तीमा छ, सबभन्दा पहिला मेरो घर भत्काएर सुरु गर्नुपर्छ भनेर जनतालाई आश्वासन दिएका थिए। र बालेन्द्र शाहको सबभन्दा नजिकका भनिएका केपी खनाल जो चियादानीको नि कारोबार व्यवसायमा सँगै थिए, उनी कैलालीको क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका छन्। उनले चुनावको बेलामा सुकुम्बासीलाई किन दिने, पुराना पार्टीहरूले किन दिने, एउटा सुकुम्बासीको छोरो सुकुम्बासीलाई नै हामीले भोट दिन्छौँ भनेर उनले पहिला दिन्छौँ भनेर भोट दिनुहोस् मलाई, मैले हेर्छु, म हुँ पर्पर सुकुम्वासी भनेर केपी खनालले भनेका छन्। तर आज उनीहरूकै सरकार छ।
यी लाल पूर्जाका नाम बेचेर वर्षौंसम्म भोट दियौं, अहिले लाल पूर्जै नपाएको एउटा केपी खनाल पनि त उम्मेद्वार छ घन्टीवालो, त्यो आफै सुकुम्बासीको छोरो हो। अब त्यसले पीडा बुझ्छ, तमी भोट माग्नेले पीडा बुझ्दैन भनिदिनु होला। किनभने वर्षौंसम्म लाल पूर्जाको नाम लिएर उनीहरूले केवल हाम्रा आमा बुवालाई लाल पूर्जा दिन्यौँ भनिकन भोट मागे। आज यिनले माग्दा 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 त्यही लाल पूर्जा नपाएको छोरो उम्मेद्वार भइकन आएको छ। अब भोट दिने हो कि होइन तम्रो जिम्मामा रह्यो।
उनीहरूको सरकार भएका बेलामा यति धेरै सुकुम्बासीहरूलाई किन हामीले मानिसको रूपमा व्यवहार गर्न सकेनौँ, नागरिकको रूपमा व्यवहार गर्न सकेनौँ? सुकुम्बासीलाई सधैँभर त्यही बागमती खोला किनारामा राख्नुपर्छ भन्ने पटक्कै होइन, विगतका सरकारहरूले प्रयत्न नगरेको भन्ने पनि पटक्कै होइन। हो, उनीहरूले ढङ्ग पुर्याउन सकेनन्, समाधान गर्न सकेनन्। सबभन्दा पछिल्लो उदाहरण भनेको 67, 68 र 69 सम्मको झन्डै 20 महिना तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेलामा अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूलाई काठमाडौँको मनमैजू लगायतका ठाउँहरूमा पाइलट प्रोजेक्टको रूपमा थापाथलीका सुकुम्बासीहरूलाई र विष्णुमती किनाराकालाई 354 भन्दा बढी परिवारका लागि अपार्टमेन्ट बनाइएको थियो। त्यो अपार्टमेन्ट मनमैजूमा छ र त्यो मनमैजूमा रहेको अपार्टमेन्टमा अहिले मानव सेवा आश्रमले त्यसलाई भाडामा लिएर वा के निःशुल्कै रूपमा प्रयोग गरेर सडकमा अल्पत्र परेका नागरिकहरूलाई उद्धार गर्ने एउटा सामाजिक सेवाको उद्धार स्थलका रूपमा राखेको छ। त्यो बेलामा भन्दाखेरि तत्कालीन समयमा काङ्ग्रेस एमाले र माओवादी भित्रै रहेको वैद्य माओवादीको सेक्सनले ठुलो विरोध गरिसकेपछि बाबुराम भट्टराईले सुरक्षा फौज परिचालन गरेर तिनीहरूलाई राख्ने हिम्मत गर्न सकेनन्। सायद बाबुराम भट्टराईको गल्ती त्यही भयो। बाबुराम भट्टराईको गल्ती त्यही भयो कि सुकुम्वासी बस्तीमा नागरिकको सहमति बिना डोजर लाउने उनले हिम्मत गरेनन्। तर त्यसबाट त्यति नै बेला एसियाली डेभलपमेन्ट बैङ्कले बागमती नदी र विष्णुमती नदी खोला किनारालाई सौन्दर्यीकरण गर्ने भनेर ठुलो प्रोजेक्टको प्रस्ताव गरेको थियो। करोडौँ डलर प्रस्ताव, करोडौँ रुपियाँ बराबरको परियोजना प्रस्ताव गरेको थियो र त्यो परियोजना पछि बालेन शाह मेयरका रूपमा उनको टेबलमा नि पुगिसकेपछि उनले यी बस्तीहरू हटाउने त्यो बेलामा कोसिस गरे, तर सङ्घीय सरकारले उनीहरूले साथ नदिएका कारणले उनको त्यो एउटा अधुरो काम रहेको थियो। त्यही अधुरो काम रहेको भन्ने नाममा यति बेला अन्धाधुन्द उनले डोजर चलाइरहेका छन्। कसैले कसैलाई जवाब दिँदैन र सरकारका सङ्घीय मन्त्रालयले एउटा सूचना जारी गर्छ, सरकारका प्रवक्ताले एउटा होइन हामीले व्यवस्थापन गरेपछि सुकुम्वासी हटाउँछौँ भन्छन्। तर त्यसैमाथि अर्को विडम्बना छ, नेपाली इतिहासमा नेपाली सेना अहिले जति सबैभन्दा बढी आलोचित सायदै भएको थिएन। यो कसका कारणले भयो? बालेन्द्र शाहका कारणले भयो। यो कसका कारणले भयो? रवि लामिछानेका कारणले भयो। यो कसका कारणले भयो? राष्ट्रिय स्वतन्त्र पार्टीका कारणले भयो। यो कसका कारणले भयो? जेनजी विद्रोहका कारणले भयो। यति भन्दाखेरि यसलाई पूर्वाग्रह पटक्कै नठानियोस्, किनकि भदौ 23-24 मा जे विध्वंस भयो त्यो विध्वंसमा सेनाले सङ्कटकाल घोषणा गरेर राष्ट्र सुरक्षा परिषदले निर्देशन नदिएका कारणले हाम्रो हात बाँधिएको थियो, हामी चुप लागेर बस्नुपर्ने थियो, रगतको खोला बगाउनुभन्दा हामी चुप लाग्नु उचित ठान्यौँ भनेर स्पष्टीकरण दियो, चुप लागेर बस्यो। यति धेरै संरचनाहरू जले, सिंहदरबार जल्यो, जहाँ आज बालेन्द्र शाहले शासन गरिरहेका छन्। तर सुकुम्वासी बस्ती हटाउने क्रममा सेनाले बाहिरी सुरक्षा घेरामा घेरा हालेको छ। त्यति मात्र होइन, नेपाली सेनाको तर्फबाट देशभरिका स्थानीय तहहरूलाई र जिल्ला प्रशासनहरूलाई सुकुम्बासीको लगत मागिएको छ। यसले मनोवैज्ञानिक के त्रास सिर्जना गरिएको? नेपाल प्रहरीले त्यही काम गरिरहेको छ, सूचना सङ्कलन गरिरहेको छ, जनतामाथि के गरिरहेको र काङ्ग्रेस, एमाले र नेकपा बेसी गरी यी तीनवटा पार्टीहरू झन्डै मरे तुल्य छन्। तिनी आफू बोल्न सक्ने अवस्थामा छैनन् र तिनीहरू आफ्नै दुःखमा, आफ्नै विषादमा अल्मलिएका छन्। अब जनताको भरोसा यस्तो बेलामा के हुन्छ? नागरिक समाज कहाँ छ? सङ्घ संस्थाहरू कहाँ छन्? ह्युमन राइट अर्गनाइजेसनहरू कहाँ छन्? मिडिया बोलेर के हुन्छ? मिडिया त यसै पनि यस खालका चरम दक्षिणपन्थी लोकप्रियतावादी शासकहरूका लागि जहिले सुकै पनि दुश्मन हुन्छ। यो दृश्य हेर्नका लागि अमेरिकामा राष्ट्रपति ट्रम्प, भारतमा नरेन्द्र मोदी, टर्कीमा एर्दोगान, उनीहरूका क्रियाकलाप, उनीहरूका भूमिका, उनीहरूले मिडियाप्रति देखाएको रवैयालाई एकपटक सोसियल मिडियामै उहाँहरूको एकाउन्ट हेरेर स्मरण गरे मात्र प्रष्ट हुन्छ। यो कसैमाथिको आरोप होइन। यसो भनिरहँदा कि मेरा विरुद्ध कैयौँ अपशब्द दुर्वचन बोलिनेछ, तर त्यो दुर्वचनले खास कुनै अर्थ राख्ने छैन। जसरी हामीले सत्य र तथ्य भन्ने हौँ कि यसले राम्रो गरेको कुरालाई हामीले कसैलाई नराम्रो भन्न चाहँदैनौँ। हाम्रो एउटै चिन्ता हो, देश सुदृढ हुनुपर्छ, सार्वभौमसत्ता सम्पन्न रहनुपर्दछ र हरेक नागरिकलाई बाँच्न पाउने अधिकार छ, संविधानले ग्यारेन्टी गरेको छ। र यस्तो देश, यस्तो सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि आज मिडियामा हेर्ने हो, सार्वजनिक रूपमा हेर्ने हो भने यस्तो दुर्दान्त स्थिति छ। यसलाई साम्प्रदायिक हिसाबले अन्यथा नबान्दाखेरि नेपालको मधेसी समुदाय, जुन समुदायबाट प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गर्नुहुन्छ, बालेन्द्र शाहका पिताजी सरकारी अधिकारी हुनुहुन्थ्यो एकजना, सायद उहाँले त्यो अपमान काठमाडौँमा भोग्नु भएको थियो होला। कुनै बेला भनिन्थ्यो कोट अनकोटमा, मनु मखु मर्स्या ख भन्दा मान्छे होइन मधेसी रहेछ भनेर भन्छन् हामीलाई भनेर कसले भन्यो थाहा छैन। यस तहको रेसियल हामीमाथि अपमान छ, त्यस कारणले गर्वसे कहु मधेसी छी भनेर देशभरिका पर्खालहरूमा नारा लागेको थियो, लेखिएको थियो। र त्यही समुदायबाट प्रतिनिधित्व गर्ने बालेन्द्र शाहले आज त्यो सुकुम्वासी पो रहेछ, मान्छे त होइन रहेछ, इन्द्रबहादुर राई सुकुम्वासी रहेछ, मान्छे रहेछ, रबिन तामाङ सुकुम्वासी पो मरेको रहेछ, मान्छे मरेको रहेछ भन्ने जुन भाष्यको तहमा आइपुगेर यही हो नयाँ नेपाल, यही हो देश बनाउने भनेको, यही हो नागरिकलाई सम्मान गर्ने भनेको, यही हो नागरिकलाई, एउटा नागरिकलाई स्वाभिमानपूर्ण रूपमा बाँच्न दिने भनेको यही हो भन्ने गम्भीर प्रश्न उठ्छ कि उठ्दैन? यही काम अर्को कुनै शासकले गरेको भए पनि त हामीले यो प्रश्न त सोध्ने नै थियौँ, भन्ने नै थियौँ र यति बेला सम्भवतः सडकमा पुगिसकेका हुने थियौँ होला। तर यो सरकारको विरुद्धमा आज कोही पनि मानिस एटलिस्ट सडकमा आएको छैन, तर सुकुम्बासीहरू आउन खोज्दैछन्। र आज सुकुम्बासी नागरिकहरूमाथि जुन खालको हेला होचो र अपमान गरिएको छ, उनीहरूको बास खोसिएको छ, उनीहरूको अभिभावक खोसिएको छ, उनीहरूको थाथलो खोसिएको छ र उनीहरूको परिचय मेटाइने काम गरिँदैछ, त्यसको प्रकारान्तमा हुने विस्फोटले के गराउँछ? त्यसका लागि जेनजी अभियन्ता रक्षा बमको फेसबुक स्टाटस स्मरण गर्न मेरो गम्भीरतापूर्वक बालेन्द्र शाहलाई अनुरोध छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई त्यो स्मरण गराउन मेरो अनुरोध छ। रक्षा बम, तनुजा पाण्डे वा मोनिका जस्ता होनहार र तपाईँकै सांसद बनेको मनिष खनाल जस्ता होनहार, निष्कलङ्क र निस्वार्थी जेनजी अभियन्ताहरू नभएको भए सायदै ओली र देउबाको अधिनायकवादी शासन ढल्ने थियो होला। त्यसका पर्दा पछाडि तपाईँहरूले के के गर्नुभयो हामीलाई थाहा छैन, तर हामीलाई के थाहा छ भने जेनजी अभियन्ता रक्षा बमले, मोनिकाले, मनिष खनालले र तनुजा पाण्डेहरूले गरेको हामीलाई एक एक कुरा थाहा छ। उनीहरूका सबै कुरा सार्वजनिक छन्। उनीहरूले भनेका तिनै भाइ बहिनीहरूको अभियानलाई देशभरिका नागरिकहरूले विश्वास गरेका थिए। यो बेग्लै कुरा हो कि त्यो विश्वासलाई देशका विरुद्धको गम्भीर विश्वासघातमा बदलियो, देश जलाइयो र देशको सम्पूर्ण स्वत्व हरण गर्ने दुष्चक्र पनि रचियो। यो अलग कुरा हो। यसमा को को संलग्न छन् त्यो अझै पर्दा खुलेको छैन। कार्की आयोगको प्रतिवेदनले आफ्नो तमासा देखाएकै छ। अब मानवाधिकार आयोगको प्रतिवेदनको तमासा मञ्चन हुन बाँकी छ। फेरि पनि हेर्दै गरौँला यी तमासाहरू, तर फेरि पनि यसले देशको मनोविज्ञान ढलेको छ यति भन्न सकिन्छ। र अब अर्को फ्रन्ट र मलाई सबभन्दा डर लागेको फ्रन्ट के छ भने यो सरकार बनिसकेपछि कूटनैतिक र बाह्य क्षेत्रमा जुन खालको दम्भ, ध्वास र केटाकेटीपन वा हेलचेक्राइ वा दीर्घकालमा नेपालमाथिको आत्मघाती बाटोमा त हिँडिएको छैन भन्ने गम्भीर आशंका छ कि मेरो आशंका 100% असफल भयो भने म सबभन्दा बढी खुसी हुनेछु र नेपाली नै खुसी हुनेछन्। नेपालमा भएका राजदूतहरूप्रति गरिएको व्यवहार, नेपालमा रहेका कूटनीतिक मिसनहरूप्रति गरिएको व्यवहार र बाहिरबाट आएका कूटनीतिज्ञहरूप्रति हामीले देखाएको उपेक्षा भाव र सँगसँगै नेपाल भारत बीचको सम्बन्ध, अमेरिका नेपालको सम्बन्ध, पश्चिमा देशहरू र नेपाल बीचको सम्बन्ध, नेपाल र चीन बीचको सम्बन्धलाई हामीले कुन तहमा पुर्याउन खोज्दैछौँ र सँगसँगै कुनै बेला अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह, तात्कालीन मेयर बालेन्द्र शाह र त्यसभन्दा अगाडिका ऱ्यापर बालेन्द्र शाहले केपी ओलीको भारत भ्रमण र चीन भ्रमणका सन्दर्भमा त्यो बेलामा नेपाल र भारतमा चलेका विवादका सन्दर्भमा के पोस्ट गर्नुभएको थियो भन्ने कम्तीमा बालेन्द्र शाहका अनुयायी साथीहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीले र स्वयं सभापति रवि लामिछानेका त्यो बेलाका फेसबुक पोस्टहरूलाई स्मरण गरिदिनु हुन मेरो अनुरोध छ।
र यति नै बेला नेपाल, भारत र चीन बीचको त्रिदेशीय बिन्दु मानिएको लिपुलेक पासबाट चीन र भारतका बीचमा सहमति भएर यात्रा सुरु भएको छ, बाटो खुलेको छ। तर नेपाल सरकारले कानमा तेल हालेर बसेको छ। बरु उसले उदण्ड के प्रदर्शन गर्दैछ, मैले कोही पनि विदेशी राजदूतलाई भेट्दिनँ, म कुनै पनि देशको एक वर्षसम्म भ्रमण गर्दिनँ, मैले कसैलाई पनि भेट्दिनँ। यही हो कूटनीति भनेको। कूटनीति भनेको संवाद हो कि कूटनीति भनेको आइसोलेसन हो? अलगावमा बस्नु कूटनीति हो। आजको समयमा 21औं सदीको डिजिटल वर्ल्डमा कूटनीति भनेको सघन संवाद हो कि सम्पूर्ण रूपमा चाहिँ अलगाववाद हो भन्ने गम्भीर प्रश्न उठ्छ कि उठ्दैन? यी घटनाप्रति प्रतिक्रिया जनाउनु पर्छ कि पर्दैन? हुन त कतिसम्म प्रधानमन्त्री बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसका सभापतिजीहरूको संवेदना मरिसकेछ भन्ने देखिन्छ भने अहिले अस्ति मात्र रुकुममा भएको विभत्स 20 जना नागरिकहरूको जीप दुर्घटनामा मृत्यु भयो। सबैले संवेदना व्यक्त गरे, शोक व्यक्त गरे, ती परिवारहरूप्रति हामी छौँ भने। तर नेपालको सरकारले त्यसको 48 घण्टा बित्ने बेलासम्म पनि कानमा तेल हालेर बस्यो। कतिसम्म भने त्यहाँका रोल्पाका सांसद वर्षमान पुनले प्रधानमन्त्री कार्यालय र गृहमन्त्री कार्यालयमा गरेको फोनलाई समेत पनि व्यवस्था गरियो, उद्धारमा गम्भीर व्यवस्था गरियो। सायद यो सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीका लागि रोल्पा रुकुमका नागरिकहरू माओवादी हुन्, नेपाली होइनन्, ती माओवादी हुन्, मान्छे होइनन्, ती माओवादी हुन्, नागरिक होइनन् होला सायद। त्यो मैले किन भन्दैछु भने ती इन्द्रबहादुर राई सुकुम्वासी बने, मान्छे भएनन्, रबिन तामाङ सुकुम्वासी भएर मरे, ती मान्छे बन्न सकेनन्। मान्छे बनेको भए त संवेदना हुन्थ्यो होला। र त्यसैको बारेमा रक्षा बम र तनुजा पाण्डेले फेसबुक पोस्टमा लेखेको पोस्टलाई मैले यहाँ पढ्न समेत पनि पढ्न चाहन्न, तर स्मरण गराउन चाहन्छु। हिजो आफ्नो कुन परिवेशमा सिंहदरबार जलाइदिन्छु भन्ने बालेन्द्र शाहले फेसबुक पोस्ट लेख्दाखेरि आज यो तहमा संवेदना पनि जनाउन नसक्ने, संवेदना नजनाएको चौतर्फी रूपमा आलोचना भइसकेपछि बल्ल आज 48 घन्टा पछाडि रोल्पाको जलजला जीप दुर्घटना काण्डमा संवेदनाको औपचारिकताको झटारो मारिएको छ। यही हुन्छ राज्य, यही हो राज्यले खोजेको जान्नेलाई छान्ने, डिजिटल दुनियाँमा शासन गर्ने, आधुनिक सोसल मिडियाबाट शासन गर्ने, इन्टरनेटबाट शासन गर्ने, सुशासन ल्याउने, नागरिकसम्म राज्य छु भनेको यही हो कि होइन? यसले हामीलाई कहाँ लान खोज्दैछ? अथवा सिंहदरबारको कुर्चीमा त धेरै शासकहरू बसेका छन्, त्यहाँबाट गलतिएकै छन्, त्यो कसैको पनि थायी निवास होइन। जङ्गबहादुर राणाको थायी निवास हुन सकेन, पदम शमशेरको थायी निवास हुन सकेन, मोहन शमशेरको थायी निवास हुन सकेन, गिरिजा प्रसाद कोइरालाका तिनै भाइको थायी निवास हुन सकेन, वीरेन्द्र, महेन्द्र वा ज्ञानेन्द्र कसैको पनि थायी निवास भएन, केपी ओली र शेरबहादुरको थायी निवास भएन, प्रचण्ड बाबुरामको थायी निवास भएन, अनि बाबुराम आज बालेन्द्र शाहको थायी निवास हुनेवाला छ? त्यो त हुनेवाला छैन। त्यो त अस्थायी मुकाम हो। अस्थायी मुकाममा जनताले दिएको जिम्मेवारी पुरा गर्नका लागि जाने ठाउँलाई आज त्यो अजम्बरी बपौती नठानियोस् भन्नुपर्ने दिन 6 हप्ताकै बिचमा आउला भन्ने हामीले कल्पना गरेको कुरा थिएन। अब अर्को कुन फन्टमा, कूटनैतिक फन्टको मैले जुन सङ्केत गरेँ र सँगसँगै यही बिचमा अर्को तमासा मञ्चन भएको छ। नेपालको सीमाञ्चलका नागरिकहरूलाई 100 रुपियाँभन्दा बढी सामान भारतीय बजारबाट किनेर ल्याएकोमा खान तलासी र अपमान गरिएको छ। तिनीहरूका सामानहरू सडकमा फ्याँकिएको छ र 100 भन्दा बढीको सामान ल्याएकोमा कारवाही गर्ने ध्वास दिइएको छ र ल्याउन बन्द गरिएको
नरिसाइकन हजुर एउटा पनि लान मिल्दैन।
छ। अब यता नेपालमा बसेका नागरिकहरू, सीमाञ्चलका नागरिकहरूको संसारभरिको डाइनामिक्स के हो यो सरकारले थाहा पाउनु पर्दैन। यो सरकारका अर्थमन्त्रीले सायद अमेरिका वा युके पढेर आउनुभएको होला, उहाँले थाहा पाउनु पर्दैन। युके र आयरल्यान्डका बिचको ओपन बोर्डरको आर्थिक कारोबारको सम्बन्ध के छ?
युरोपियन युनियनभित्रका ओपन बोर्डरको आर्थिक कारोबारको सम्बन्ध के छ? अमेरिका र क्यानाडा बीचको ओपन बोर्डरको सम्बन्धको आर्थिक कारोबार के छ? ट्रम्प आउनुभन्दा पहिले मेक्सिको र अमेरिकाका बीचको आर्थिक कारोबारको सम्बन्ध के छ? ल्याटिन अमेरिकाका कैयौँ देशहरूका बीचको आर्थिक कारोबार के छ भन्ने कुरा सम्झनुपर्छ कि पर्दैन? यदि त्यति मात्र स्मरण गरियो भने सीमाञ्चलमा त्यस खालको दमन गर्न आवश्यक छ कि छैन? त्यो के का लागि गरिँदैछ? अर्को व्यापारिक जगत नेपाल ट्रेडिङ कन्ट्रीका रूपमा त छँदैछ, त्यसैमा फेरि एमआरपी लागू गर्छु, एमआरपी बराबरकै हुनुपर्छ बोर्डरमा भनेर आज भन्सार नाकाहरूमा व्यापारीहरूका कन्टेनरहरूको थुप्रो लागेको छ। नेपाली बजारमा महँगीले आकाश छुँदैछ र अन्तर्राष्ट्रिय बजारलाई देखाएर आज चुनाव हुने बेलामा भएको 147 रुपियाँको 140 आसपासको तेल आज 225, 237, 250, 100 भन्दा बढी तेलको मूल्य वृद्धि भएको छ। त्यसमा राज्यले कम्पेन्सेट गर्नुपर्छ कि पर्दैन? सब्सिडी दिनुपर्छ कि पर्दैन? अब मानिसहरूले मल माग्नेछन्, मानिसहरूले बिउ माग्नेछन्, त्यो बेलामा यो सरकारले के जवाब दिनेछ? के यसको तयारी छ? यी सबै क्रियाकलापले नेपालको अर्थतन्त्रलाई स्क्युज गर्ने, व्यापारीहरूलाई तर्सित बनाउने, मिडियालाई तर्सित बनाउने, बिजनेस कम्युनिटीलाई तर्साउने र आम नागरिकमाथि डोजर चलाउने यो 6 हप्ताको शैली सुशासन हो। यो यदि सुशासन हो भने हाम्रो भन्नु केही छैन, तर यस खालको सुशासन नेपाली जनतालाई कहिल्यै पनि स्वीकार्य हुने छैन, स्वीकार्य हुँदैन। दुनियाँभरिमा यस्तो खालको सुशासन कसैले पनि माग गरेको होइन। हिजो जान्नेलाई छान्ने भनेको यसो नगर्नका लागि हो। यी सबै अहिले भनिएका कुराहरूमा राहत सुविधा पुग्ला, राज्यले कुरा सुन्ला। हिजो शेरबहादुरले कुरा सुनेनन्, ओलीले कुरा सुनेनन्, सबभन्दा मुख्य गरी प्रचण्डले पनि कुरा सुनेनन् वा अर्कोले कुरा सुनेन भनेर हामीले बालेन्द्र शाहलाई निर्वाचित गरेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छानेको होइन। मानिसहरूले घन्टीलाई छानेको आफ्नो थात थलो छोड्नका लागि हो भनेर जब नागरिकको मनोदशा मर्दछ त्यो बेलामा देश कहाँ पुग्छ? त्यस कारणले यति बेला गम्भीर प्रश्न उठेको छ। मेरो आफ्नै हिसाबको निष्कर्ष भन्ने हो भने मलाई के लाग्दैन भने प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहको दिमागले नै यो काम गरिरहेको छ वा उनको योजनामै यो काम भइरहेको छ भन्ने मलाई पटक्कै विश्वास छैन। अझ सँगसँगै मलाई किन विश्वास छैन भने बोलाएको संसद नेपालको इतिहासमा सम्भवतः पहिलो पटक प्रधानमन्त्रीले संसद बोलाउँछ र उसलाई रिस झोक चल्छ, प्रधानमन्त्रीले संसद स्थगित गराउँछ। त्यसपछिबाट झन्डै एक दर्जन जति अध्यादेशहरू र झन्डै नेपालका 100 भन्दा बढी कानुनमा संशोधन हुने गरी अध्यादेश ल्याउँछ। के यो प्रधानमन्त्री बालेन्द्र शाहको दिमागको उपज हो? यो मन्त्री परिषदका सदस्यको दिमागको उपज हो? यो होइन, मलाई लाग्दैन यो होइन। यसका पछाडि कति गम्भीर रहस्य वा गम्भीर कुनै बेला गिरिजा प्रसाद कोइरालाले भन्ने गरेको ग्राइन्ड डिजाइन त छैन। यस्तो ग्राइन्ड डिजाइन हुने गर्दछ। कूटनैतिक क्षेत्रको अलगाव, सीमाञ्चलका नागरिकहरूमाथि शास्ति, सुकुम्बासीहरूमाथि डोजर, दर्जनभन्दा बढी अध्यादेशहरूको भरमार भारी, राष्ट्रपतिमाथिको मुख छोडाई र आम जनता मिडिया सबैका प्रतिलाई दुश्मन करार गर्ने र बिजनेस कम्युनिटीको मानमर्दन गर्ने कुराले जेनजी विद्रोहले माग गरेको, जेनजी विद्रोहले खोजेको संरचनात्मक परिवर्तन हो। विश्वविद्यालयका भिसी, रेक्टर वा शिक्षाध्यक्षहरू वा संवैधानिक निकायका प्रमुखहरू वा संवैधानिक निकायका सदस्यहरू कैयौँ प्रकारका कमी कमजोरी र सीमा छन्, तर त्यो संवैधानिक प्रणाली संवैधानिक प्रक्रियाबाट नियुक्त भएका छन्। अमेरिकामा राष्ट्रपतिले प्रधान न्यायाधीश न्यायाधीश प्रत्यक्ष डाइरेक्ट आफै निर्वाचित गर्दछ, तर अर्को न्यायाधीश आएर त्यो न्यायाधीशलाई हटाउने दुष्कर्म गर्दैन, त्यसको आजीवन त्यहाँ प्रधान न्यायाधीश बन्न पाउँछ। त्यो प्रणाली पनि त त्यहीँनिर छ। भारतमा प्रधानमन्त्री मोदी आउने बित्तिकै पहिला मनमोहन सिंहले नियुक्त गरेका न्यायाधीशहरू हटाउन हिँडेनन् उनी, ती त्यहाँका आयुक्तहरू हटाउन हिँडेनन्, त्यो आफ्नो प्रक्रियाले आफ्नो तरिकाले हिँडे। यद्यपि त्यहाँ पनि ठुलो आलोचना छ। पछिल्लो पटक प्रमुख निर्वाचन आयुक्तको नियुक्तिका सन्दर्भमा विपक्षी दलको नेताको अनिवार्यतालाई घटाउने कि नघटाउने भन्ने बारेमा गम्भीर आलोचना भयो। त्यसबाट प्रधानमन्त्री मोदी पछाडि हट्न बाध्य हुनु पर्यो। उनीसँग अल्पमत भएर सङ्ख्या नपुगेर होइन, बहुमत भएको बेलामा, 2/3 बहुमत भएको बेलामा, यो गठबन्धन बन्नुभन्दा पहिला, यो चुनाव हुनुभन्दा पहिला जनताको विरोधलाई चुनाव निर्वाचित प्रतिनिधिहरूले सुन्ने भन्ने नै यो लोकतन्त्र हो। तर अहिले सुन्दा, अहिले हेर्दा यो तरिकाले जब प्रधानमन्त्री जनताका अगाडि बोल्दैन, जनताका प्रश्नको जवाब दिँदैन, प्रश्नबाट भाग्छ र सोसल मिडियामा ध्वास दिन्छ भने यसलाई के ठान्ने? यो कुन कुन लोकतन्त्र हो? दुनियाँमा कहाँको मोडेल हो? न यो राष्ट्रपति ट्रम्पसँग मिल्दछ, न राष्ट्रपति एर्दोगानसँग मिल्दछ, न राष्ट्रपति अरू देशका कैयौँ नाम अझ मैले नलिउँ, अब हेभियर मिलीसँग मिल्दछ, न प्रधानमन्त्री मोदीसँग मिल्दछ, प्रधानमन्त्री खेयर स्टारमरसँग मिल्ने त कल्पनै गर्न सकिँदैन। यो त उदार लोकतन्त्र, संसदीय लोकतान्त्रिक प्रणाली हो।
गणतन्त्रात्मक प्रणाली हो, यसमा हजारौं हजार मानिसले बलिदानी गरेर शासकका प्रति आलोचना गर्दा मलाई कुनै पनि खतरा हुँदैन भन्ने परिस्थिति सिर्जना गरिएको आजको हाम्रो परिस्थिति हो। तर आम मानिसहरूमा, मिडियामा, बुद्धिजीवीहरूमा जब सेल्फ सेन्सरसिपको त्रास, मैले बोलेपछि यसको मैले मूल्य चुकाउनु पर्दछ, मैले आलोचना गरेपछि मैले मूल्य चुकाउनु पर्दछ भन्ने भयो भने समाज कता जान्छ? यो गम्भीर विषय हो। त्यस कारणले हामी जस्ता मानिसहरूले बोलेर भनेर यो सरकारले सुन्दछ भन्ने होइन, तर हाम्रो काम वा समाज सुन्दछ भन्ने मात्र होइन। ज्ञानेन्द्र शाहले एकलौटी रूपमा शासन गरेको बेलामा नै सायद उनलाई योभन्दा कैयौँ बुढा अजम्बरी लाग्दथ्यो होला। उनी त वंशाणुगत रूपमा र नेपालको राजतन्त्रात्मक 250 वर्षको लिगेसी बोकेका थिए, तर उनी त घोडाबाट हट्नु पर्यो भने बोलेर हुन्छ, बोल्नु पर्दछ। नागरिकले आफ्नो कुण्ठालाई व्यक्त गर्न डराउनु हुँदैन, त्यसको बापत जुनसुकै मूल्य चुकाउन परे पनि चुकाउनु पर्दछ भन्ने कुराका लागि यही जेनजी विद्रोह नै सबभन्दा ठुलो हाम्रो उदाहरण हो। त्यसकारणले आशा गरौँ यो चौतर्फी रूपमा देखिएको बेमेल, भद्रगोल, कियस र यो यस खालको बहुमतवादी तानाशाही, जसलाई मैले सङ्केत गरेर एक महिना अगाडि प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री बन्दै गर्दा ठुलो आशाका साथ बहुमतवादी अधिनायकवादी प्रणालीको कति ठुलो घाटा हुन्छ भन्ने बारेमा बालेन वर्चस्व नाममा एउटा आर्टिकल लेखेँ। तर त्यहाँ मेरो आग्रह के थियो भने बालेन शाहलाई सम्पूर्ण रूपमा काम गर्नका लागि फुक्का फाल राष्ट्रिय स्वतन्त्र पार्टीले फ्री ह्यान्ड अधिकार दिनुपर्छ, इन्तु परन्तु केही पनि गर्नु हुँदैन भन्ने आग्रह थियो। तर यो 6 हप्ताले आम मान्छेले यही सोच्या होलान्, यही ठान्या होलान्। रिमा विश्वकर्माले सिन्धुली कारागारमा गएर, गणेश सुनारले सिन्धुली कारागारमा, सिन्धुली प्रशासनमा गएर रातभरि धरना बसिरहनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह छन् उनकै पार्टीका मानिस, अनि उनले यस्तो यस्तो गर्दाखेरि पनि उजुरी नलिँदा यही हो सरकार भनेर क्वेसन गर्छिन्। भोलिपल्ट उनलाई धम्की आउँछ वा के हुन्छ, उनको पोस्टबाट सरकार भन्ने शब्द हटाउनु पर्दछ। यो के हो? यो नागरिक स्वतन्त्रता हो, राजनैतिक स्वतन्त्रता हो, अभिव्यक्ति स्वतन्त्रता हो। कसैले पनि उदार लोकतन्त्रमा यसरी के हिजो कुनै एमालेको केपी ओली प्रधानमन्त्री भएका बेलामा कुनै एमालेको सांसदले लेखेको कुरा सेन्सर गर्नु परेको हामीले सुन्यौँ। प्रचण्ड प्रधानमन्त्री भएको बेलामा माओवादीका कोही मान्छेले लेखेको कुरा सेन्सर गर्नु परेको सुन्यौँ। शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा कोही सांसदले बोलेको कुरा सेन्सर गर्नुपर्ने सुन्यौँ। वा उनीहरूले कति बदला लिए? केपी ओलीले जुन बदला लिन खोजे पछिल्लो पटक, ओली र देउवाले जुन नेपाली समाजलाई हदैसम्म हेपेका कारणले नेपाली समाजले यति ठुलो क्षति बेहोर्नु पर्यो र फेरि हामी अर्को कुन चाहिँ कियसमा प्रवेश गर्दैछौँ भन्ने गम्भीर प्रश्नहरू उठेका छन्। आशा गरौँ धेरै चाँडो कूटनैतिक क्षेत्रको केटाकेटीपन, अलगाववाद र आइसोलेसन, धाक धम्की र रवाफमा सच्याइयोस्। आर्थिक क्षेत्रको सीमाञ्चलका नागरिकहरूमाथि गरिएको छेडखानी र लापरवाही सच्याइयोस् र व्यापारिक समुदायको जो नेपालको निजी क्षेत्रको सबभन्दा ठुलो योगदान रहेको वा हिजो रेमिट्यान्स पठाइरहेका नागरिकहरूलाई के तपाईँले सपना देखाएर हिजो भोट माग्नुभयो र नेपालका सबै पार्टीलाई डिफेम गर्नमा, सारा नेपालका मिडियालाई सबैलाई झोले भन्नमा तपाईँले महारत हासिल गर्नुभयो, तिनीहरूलाई तपाईँले के दिँदै हुनुहुन्छ? उनीहरूलाई के उपहार दिँदै हुनुहुन्छ? वा उनीहरूलाई सधैँभर उतै बस भन्दै हुनुहुन्छ? हिजो विदेशमा टिकट काटेर मेरो छोरो नेपालमा रोजगारी पाउँदैछ भनेर तपाईँलाई भोट हालेका नागरिकलाई तपाईँले आज के जवाफ दिँदै हुनुहुन्छ? के उपहार दिँदै हुनुहुन्छ? तपाईँले बजेट र नीति कार्यक्रमबाट के उपहार दिनुहुन्छ? यो गम्भीर प्रश्न हो। यी प्रश्नहरूप्रति राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अझै पनि राजनीतिक चेत छ, सुझबुझ छ, जिम्मेवारी छ भने गम्भीर छलफल गर्नुहोस्। सम्पूर्ण यसको गोल पोस्ट बल तपाईँको कोर्टमा छ, जनताको कोर्टमा केही पनि छैन। जनताको कोर्टमा तपाईँको पोस्टमा भएको बल खोस्ने अधिकार छ, बाँकी केही पनि छैन। जनताले यति चाँडो खोज्दैनन्, निर्धक्क भएर तपाईँको पोस्टमा भएको बललाई, तपाईँको कोर्टमा भएको बललाई सही ढङ्गले सदुपयोग गरेर गोल हान्ने काम गर्नुहोस्, आत्मघाती गोल नहान्नुहोस्। आदरणीय दर्शकहरू, अर्को हप्ता अर्को विषयमा चर्चा गर्नेछौँ। आजलाई यति नै, धन्यवाद।
Sponsored by.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।